षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुरादह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के के भयो लौ त्यो म सुन्न पाऊ भन्ने आग्रह सुनेर कुमारजीका आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे वीरणी, मैले अश्वमेघ यज्ञ गर्ने इच्छा गरेको धेरै समय बित्यो, अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँहरू, देवी देवताहरू, यक्ष गन्धर्व किन्नर दैत्य नाग 10 दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवीहरू बाहेक सबैलाई निमन्त्रणा गर्न पठाइन्। निम्ता पाएर दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ, यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नाग अनेक थरीका वस्त्रालङ्कार पहिरी अनेक तरहका रङ्गबिरङ्गी माणिक माणिक्य लिई होम भनेर दक्ष प्रजापतिका घर पुगे। दक्षले पनि सबैलाई आदर भाव राखी राखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने जस्तै नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच आदि प्रार्थगणले शिव शोभायमान देखिन्थे, त्यस्तै 33 कोटी देवता र उनका स्त्रीले सहित ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदिले मंगल वेद ध्वनि नाचगान विद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यो यज्ञ भूमिमा नारद ऋषिले को को आएछन् को को आएका छैनन् भनेर यताउति हेर्न लागे। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ देवता ऋषि यक्ष किन्नर देव दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला? निम्ता दिन बिर्से कि के हेतु हो बुझु भनेर अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीसित, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवीले हुन्छ भनिन्। उनले पासा ल्याइन् र जुवा खेल्न लागे। सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली थापे, त्यो पनि जितिन् र नागको गहना थापे, त्यो पनि जितिन्। उसै बेला दक्ष प्रजापतिका यज्ञको निम्ता मान्न देवताहरू आफ्ना आफ्ना विमानमा बसी हाँस्दै खेल्दै जान्थे। उनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा जाने को हुन्, आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनेर शिवले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहिन्। महादेवले हाँसी मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरैपल्ट हारेका महादेव केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसके, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी भन्दछिन्, हे स्वामी, हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको अङ्गको साटो दिने अर्को केही वस्तु देख्दिन र छैन पनि। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन, किनकि जुन दिन मेरा माता पिताले तिल कुश राखी हात सुम्पेथे त्यही दिनबाट हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भने जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो हजुरको। यस्तो स्नेहयुक्त वाक्यले महादेव साह्रै खुसी भएर जुवा खेलिसकेपछि आनन्द साथ मिठा मिठा कुरा गरिरहेका बखतमा नारद मुनि आएर प्रणाम गरी अञ्जुली बाँधेर उभिरहे। महादेव कस्ता भने जटाका मुकुट बनाएका, बाघका छाला लगाएका, हात्तीका छाला ओढेका, अङ्गमा भस्म लेपन गरी सर्पको गहना लगाएका, मुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गणद्वारा नै राखी हजार सूर्यको तेजले धपक्क बल्ने झैँ भएर बसेका महादेवलाई बार बार प्रणाम गरे। यसरी नारदजीले भक्ति गरेको देखेर साह्रै खुसी भएर भन्नुभयो, हे देवर्षि, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ, अब इच्छा लागेको वर माग। यस्तो शिवको वचन सुनेर नारदले हात जोडी बिन्ती गरे, हे शंकर, अरू के वरदान मागु? सदैव हजुरकै जप ध्यानमा मेरो मन रमाइरहोस्। अनि शिवले तथास्तु भनी वरदान दिनुभयो। नारदजीले हात जोडेर साह्रै गाह्रो मान्दै उभिएकै थिए। नारदको त्यो हालत देखेर शिवले भने, के भन्न आयो भन भनी सोद्धा नारद भन्दछन्, हे शंकर, दक्ष प्रजापतिको यज्ञ भइरहेको छ। त्यहाँ देवता, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, दिक्पाल र ब्रह्मा, विष्णु आदि सबै र दक्षका 33 कोटी कन्याहरू सबै आएका रहेछन्। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा तपाईँ दुईजनालाई मात्र देखिन। अरू सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाई पिई खुसीले डुलिरहेका छन्। यज्ञका भोक्ता तथा फलदाता हजुरलाई किन डाकेनन् भन्ने मेरो मनमा शङ्का उठ्यो र त्यही कुरा बिन्ती गर्न आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो? यो कसरी भयो? मैले जान्न सकिन। नारदका कुरा सुनि सतीदेवीले मनमा दुःख मानेर शिवजीसित बिन्ती गरिन्, हे ईश्वर, नारायण आदि 33 कोटी देवता, मेरी बहिनीहरू, ऋषि, दैत्य, नाग, गन्धर्व, किन्नर, यक्ष, 10 दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौ भन्ने कुराले पीर लाग्यो। यसरी सतीदेवीले पीर मानेको देखेर शङ्करजी भन्नुहुन्छ, हे सती, तिमी मनमा दुःख नमान, किनकि तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यति जाबो कुरामा हेला गरे भनेर दिक्क मान्नु हुँदैन। तिम्रो म छँदैछु, त्यो यज्ञमा गएर के लाभ छ, नगए पनि के हानि छ भनेर अनेक तरहले शिवजीले सम्झाउँदा पनि नमानी यसरी यज्ञ नहोस्, मलाई यज्ञ हेर्नको साह्रै इच्छा लागेको छ। आज्ञा पाए नारदका साथमा गएर एक पटक हेरी चरणको दर्शन गरेर आउनेछु भनेर साह्रै ढिपी गरिन् र शिवजी भन्नुहुन्छ, हे प्रिय, व्यर्थको हट नगर, किनकि तिमी आफ्नो मानमा रहेकी त्यहाँ अपमान होला, जाने कुरा नगर। यसरी धेरै तरहले बुझाउँदा पनि नमानी स्त्री हट दर्शाएर कैलाशबाट नारदका साथमा लागि पिता दक्षको यज्ञ भइरहेको ठाउँमा पुगिन्। त्यहाँ माता बिरणी र पिता दक्ष प्रजापतिलाई ढोगी साह्रै चित्त दुखाई आँखाबाट मोती झैँ आँसु खसाल्दै मंगल वचन बोलिन्, हे माता पिता, म हजुरकी छोरी होइन कि मैले के अपमान गरे? मेरा स्वामीले तपाईहरूको के विराम गर्नुभयो? ब्रह्मा, विष्णु, 33 कोटी देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, नाग, दिक्पाल, अप्सरा सबै डाकिए। हामी दम्पति मात्रलाई किन छुट्याउनु भयो? फेरि यज्ञका कर्ता महादेव हुनुहुन्छ। शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता र सृष्टि स्थिति संहारकर्ता शिव नै होई बक्सिन्छ कि हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै भगवान शङ्करलाई डाक्न पठाउनुहोस्। अग्नि मात्र यज्ञ पूरा हुँदैन। हे माता पिता, मलाई नडाकेको कारण के हो? यो सबै वृत्तान्त सुन्न पाऊ। यस्तो सतीको कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे पुत्री, तेरो पति महादेव यो पवित्र यज्ञमा निम्त पाउन योग्य छैन, किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य जडेका थरी थरीका गहना लगाई श्रीखण्ड कस्तुरी केश मिश्रित चन्दन लेपन गरी गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यो पवित्र ठाउँमा घिनलाग्दो देख्दैमा पनि त्यस्तो भयंकरलाई कसरी डाकु? पुत्री, तेरो पति के कामको छ र श्मशानमा भस्म घस्ने, बाघको छाला कम्बरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो उसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातमा त्रिशूल समाउने, जटाको मुकुट झैँ लगाउने र भूत प्रेत पिशाच डाकिनी साकिनीहरू अघि पछि राख्ने, दिगम्बर र मतवाला बहुलाह जहाँ पायो उही खुट्टा राख्ने, लाज घिन केही नमान्ने त्यस्तो। यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्षकन्या र तेरा बहिनी सबै र 33 कोटी देवतालाई भरिभराउ भएको यस्तो पवित्र स्थानमा कसरी त्यस्तो घिनलाग्दो महादेवलाई डाकु? हे पुत्री, त्यसैले नडाकेको, तँलाई मात्र डाक्दा ऊ समेत आउला कि भन्ने शङ्काले तँलाई समेत नडाकेको। दुःख नमान, तैँले हाम्रो सेवा पनि गरेको छ, अपराध पनि केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञका फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, संहारकर्ता भने विष्णु हुन्। तेरो पति महादेव त बौलाह हो, तेरो स्वामीलाई नडाकेर मेरो यज्ञ कसरी अशुद्ध होला? यहाँ ब्रह्मा विष्णु आदि सबै देवी देवताहरू दैत्य दानव स्त्री पुरुष बसेको स्थानमा तेरो पति त्यो महादेवलाई केही नभए पनि डाक्ने होइन। त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई मेरो यो यज्ञ पूर्ण हुने छैन र ब्रह्मा विष्णु सम्पूर्ण देवता ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वर महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसकी राता राता आँखा पारेर नागिनीले लामो सास फेरे झैँ सास फेरी सुस्केरा हाल्दै रिसले दारा खिटी जुरुक्क उठेर भूमिमा लात्ताले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्की हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथाया सतीदेवी दक्ष यज्ञ कुण्ड प्रवेशो नाम षष्ठो अध्याय।